गाडीमा जाँदैछौँ घुम्नको लागि। कहाँ पुगिन्छ थाहा छैन। न्यु नर्मल स्टप खाजा घरमा यहाँ चाहिँ ढेँडो खाइयो,
नमस्ते। मेरो चप्पल कति होला, मैले चप्पल खोलेको छु।
ल ढोकिदियो,
आज हामी
आज हामी
ढेँडो र भात खाइदियो।
एकदम अनप्लानिङ हो है हाम्रो चाहिँ टुर आजको, होइन? एकदम हाम्रो परिवारको चाहिँ अनप्लानिङ टुर भइरहेछ। आज निस्क्यो तर कहाँ पुगिन्छ अनि कहिले फर्किन्छ त्यो चाहिँ थाहा छैन।
थाहा छैन अब।
आएपछि तपाईँहरूलाई भिडियो हालौँला।
मेरो भ्लगर होइन यस्तो नि हो।
ल सर, धन्यवाद, खाइयो।
भयो भयो, हामी आफै खिच्छौँ।
हाम्रो बहिनीकोमा खाना खान है।
अँ
धन्यवाद।
बाई बाई, यता भ्लगमा।
ल बसौँ अब, आफ्नो आफ्नो गाडीमा बसौँ। ल जसको आयो आयो है अब। ल हस्। यहाँ आम्बोटमा चाहिँ ढेँडो भात माछाको तरकारीसँग खाइयो। जिन्दगीमा यति डेन्जर बाटो हिँडेको थिएन, आज आइयो यो बाटो। बेनीको माथि बल्ल जाने बाटो रहेछ, साह्रै उकालो, यति डेन्जर बाटो गाडी लिएर आइयो, साह्रै उकालो रहेछ, उकालो पनि ठाडै। यस्तो पहाडको भित्र बलखुको बाटो, यस्तो ठाडै त रहेछ उकालो। यो बेनीमाथि बाँसखर्कको सुन्तला यति राम्रो लटरम्मै फल्यो रहेछ यहाँ। ल यहाँ
जुस है, जुस जुस।
ल यहाँ लोकल कुखुराको जुस चाहिँ ज्वाइँखोट्टे गरेर चाहिँ यहाँ गिलास गिलासमा हाल्दैछौँ।
तपाईँहरू जानिएपछि
बाँसखर्क गाउँमा यहाँ हाम्रो भाइहरूले एकदम मद्दत गर्नुभयो। उहाँ भाइले बिचरा एकदमै उहाँ कहाँ कहाँबाट एक डोको सुन्तला, हाम्रो भाइले यहाँ एक डोको सुन्तला लिएर आउनुभएको
एक डोको सुन्तला।
कस्तो राम्रो देखेको है।
थियो। एक डोकोमा यदि सिद्धियो, अब यो अझ खाँदैछौँ बाँसखर्कको सुन्तला।
नमस्कार, म चाहिँ बास्करको कम्युनिटी डाइनिङ हलको सञ्चालक।
ए कम्युनिटी डाइनिङ हलको सञ्चालक, नाम
मेरो चाहिँ सुभाष गर्बुजा।
सुभाष गर्बुजा।
हजुर सर।
हजुरले हो हामीलाई यहाँ खाना खिलाएर, खाना बनाएर खिलाउने, लोकल कुखुराको मासु, लोकल कोदोको जुस जुस खिलाउने होइन।
हजुर हजुर। कोदोको जुस। हजुर।
धन्यवाद छ भाइलाई।
ल हुन्छ।
यहाँ फेरि ढुङ्गा तताउँदैछ।
बसी सबै बसी
अब ढुङ्गामाथि लोकल कुखुरालाई यहाँ सेको बनाउनुको लागि ज्वाइँखट्टे कोदोको जुस
यसरी बसेपछि चाहिँ हामी मासु पोलेर खाँदै है ढुङ्गामा
ढुङ्गाको छपनीमाथि
घिउ डलेर
घिउ बल्ल गुड आफ्नो फेस्टिभल त।
यसो गर्नु न, चलाउनु न।
यो ढुङ्गाको छपनीमाथि लोकल कुखुराको मासु चाहिँ यहाँ हामीले
पोलेर
पोलेर
खाँदैछौँ।
खाँदैछौँ।
खाना लगाएको हो।
सर, मेरो लक्की दिनु न हो त्यो।
हामी चाहिँ बाँसखर्कको चाहिँ होमस्टेमा आएछौँ, भाइ सुभाष गर्बुजा भाइको होमस्टेमा। रमाइलो भयो। आउने बेलामा चाहिँ अलिक।
बाबु, यो उपल्लो बाँसखर्क पर्वत जिल्लाको होमस्टेको चाहिँ यहाँ बेड चाहिँ ठिकै छ। एउटा अट्याच पनि रहेछ। अट्याचको टोयलेट भने यस्तो छ।
सुन्तलाको घारी रहेछ, सुन्तलै सुन्तलाको बगान। यहाँ चाहिँ उकालो बाँसखर्क। म अहिले हामी बास बसेर अब तलतिर खाजा खानको लागि जाँदैछौँ। पुरा सुन्तला सुन्तला रहेछ। यो डाँडाको पछाडि रहेछ महावीर पुनको घर। यस्तो राम्रो सुन्तला फल्दो रहेछ यहाँ। पुरा गाउँभरि सुन्तलै सुन्तला। सुन्तलाको भने नाम चलेको ठाउँ रहेछ यो। सुन्तलाको बगान, घरहरू भने हाम्रै दरौँ सिरबडीको जस्तो ढुङ्गे घर, ढुङ्गाले छाएको घरहरू रहेछ।
बास्करकोमा हामीलाई स्वागत छ भनेर।
ल उठ्नुभयो तपाईँहरू? ल उठेर रेडी हुनुहोस्। अब तल गएर एकदम फेरि खाजा खाने, सुन्तला टिप्ने। ल घरहरू पनि राम्रो ढुङ्गाले छाएको रहेछ यो एरियामा। सुन्तला भने बेसरी फल्दो रहेछ यहाँ। यो हो लोकल कागतीको रुख, कागती मजासँग फलेछ। ल अब हामी झर्दैछौँ तलतिर। घरहरू पनि राम्रोसँग बनाएको छ यहाँ। ढुङ्गे घर, ढुङ्गाले छाएको। बाटो भने दरौँ सिरबडीको जस्तो छैन, हिँड्ने लायक चाहिँ छ, ठिकै छ। सुन्तला भने साह्रै धेरै फल्दो रहेछ। ऐसेलु बल्ल फुल्दै रहेछ। यो रहेछ जलजला गाउँपालिका 1, बाँसखर्क, पर्वत जिल्ला। यहाँ चाहिँ हाई स्कुल रहेछ। स्कुल तल यहाँ चाहिँ बस्ने खानेको व्यवस्था चाहिँ यहाँ रहेछ। सुत्नको लागि माथि। बाँसखर्क कम्युनिटी डाइनिङ हल। खाना चाहिँ सँगै खाने। खाजा।
यो खाना आज।
ओ नाच्दै नाच्दै सुन्तला टिप्न जाउँ। ल, सुन्तला टिप्नको लागि हाम्रो ल।
ओ, जम्प गरेको लड्छ नि फेरि।
यो हो नि सुन्तला टिप्ने तरिका। ल, आफ्नै हातले अब सुन्तलाको हो, त्यही हो सुन्तला।
हुँदो रहेछ त। ल है, सुन्तला टिप्दैछौँ है हामी। रिता र हामी दुइटालाई देखाउनु है बाबु। धेरै जुम भएछ क्या हो।
छैन नि।
यो हामी यतिसँगै आउँ एकैचोटि के, म मात्र नआओस्। अहिले हामी सुन्तला टिप्दैछौँ होइन, यो के अरे यो ठाउँको नाम?
बाँसखर्क, जलजला 1 पर्वत। तर बेनीलाई क्रस गरेर आउनु पर्दो रहेछ।
भोइस नराखिदिनु न प्लिज।
यस्तो राम्रो सुन्तला ठाउँ राम्रो सुन्तला त यसरी बस यहाँ जुप्पलो हेर सुन्तला। यहाँ भाइहरूले सुन्तला प्याक गर्दैछ। ल, अन्त कति होचो हो यो, बस्दाखेरि पनि ठ्याक्कै मुखमै भेट्ने। ल अञ्जना।
हाम्रो आशाले।
भ्लगमा स्वागत छ सबैलाई। सुन हो यो, सुन, सुन्तला होइन, सुन।
ल।
ए, आशा।
मेरो भिडियो हो मेरो त यहाँ।
गफ गर्ने यस्तो गर्नु न। हेर्नु न, पहिला एकचोटि कति राम्रो आएको।
होइन, बारी पनि होइन, घारी पनि होइन, यो सुन्तला गार्डन हो। गार्डन।
अब गएपछि यो सुन्तलाको अझै जुसको त्यो बनाउँछु, मोइस्चराइजर, अनि यसको फेरि फेस प्याक बनाउँछु है। तपाईँहरूले अनि फेरि नयाँ प्रडक्ट आउँछ है, यसको बोक्राको। ल, अब तपाईँहरूले यो, म त यो भिडियोमा त यहाँको साउनी भएकोले बरु मिठो साउनी भएको यिनीहरूले।
भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगर्नेमा उहाँ पनि पर्नुहुन्छ। यता पनि पर्छ, म पनि पर्छ। तर सरी सर, मैले त्यो
त्यो गीत लगाइदिनु त, म यहाँ भिडियो बनाइभन्छु।
ए, ल।
आशा, त्यो अलिक यहाँ यो आउनु परेन, यो आउने गरी गर्नुपर्छ है।
ल, रेडी म्याम। हे भगवान्।
एकदम राम्रो सुन्तला खाँदा खाँदा हेर्नु भयो। सुन्तला खाएछ, खाएछ। यो हाम्रो टिमले चाहिँ सबै टिकटक बनाउँदैछ सबैले। ल, सुन्तला।
सुन्तला हुने त।
टिपेर भ्यायो भाइ? दिनभरि टिप्ने हो?
हजुर, दिनभरि हो।
हो।
हजुर।
गरेर कार्टुन कार्टुन भर्ने।
अनि लाने पोखरा।
अनि पोखरा, काठमाडौँ।
लाइभ हो?
लाइभ होइन यो, रेकर्डिङ।
बर्बाद हो नि त्यसो भए त लाइभ।
फोन नम्बर पनि त्यहीँ छ। फोन नम्बर कसैले फोन गर्नु पर्यो भनेदेखि यहाँ व्यवस्थाको लागि फोन नम्बर त्यहीँ छ।
ल, सबैलाई सरको भ्लगमा स्वागत छ। हाई। किन अठाउने? लामो गरिदिन्छु।
ल, बाँसखर्कमा हामी यहाँ भिजिट गर्दैछौँ, हाम्रो टिमले भिजिट गर्दैछौँ। Bye bye. ल, ल। गाह्रो। ए, हामी भिजिट गर्दैछौँ यो बाँसखर्कमा। ए, ल हेर्नुहोस्, अब भोलि यो फेरि ठुलो टिभीमा हेर्न पायो भने कस्तो देखिन्छ। ल। स्याबास। ल है, मेरो भ्लगमा को को पस्छ अब?
यो हामी भिजिट गरिरहेका छौँ यहाँ बासार्कोमा।
जङ्गल।
जङ्गल सफारी। ल। यो चाहिँ रखु गाउँ। यो यहाँ तल सबै रखु भन्दो रहेछ। रखु गाउँ। आउनुहोस्, आउनुहोस्। सुन्तलाको बगान भने यहाँ जतासुकै रहेछ। परालको टोवा। सुन्तला लटरम्मै फलेछ। यो सुन्तला यस्तो फल्दो रहेछ नि कहाँको, त्यही भएर त यो सुन हो भन्दो रहेछ। झुप्प पुरा बाटैभरि हिँड्दै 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 मुखमा ठोकिन्छ सुन्तला बाटो। हेर्नु त भाइ, बाटोमै ठोकिने छ सुन्तला।
के भएको?
ल, नानी, ल, कस्तो लागिरहेछ सुन्तलाभित्र हिँड्दाखेरि?
यहाँबाट कस्तो राम्रो देख्यो, यहाँ हिँड्दा कस्तो आनन्द आयो है।
ए,
त्यहाँ कस्तो राम्रो आएको के?
यस्तो सुन्तलाको बगानमा। हेर्नु त, घरहरू पनि मजा मजाको रहेछ यहाँ। ढुङ्गाले छाएको घर। घरकै छेउमा सुन्तला। सुन्तला, सुन्तला, सुन्तलाले ढाकेछ घरलाई। घरको आँगनमा सुन्तला। हेर्नु त। तपाईँको के नाम हो तपाईँको? हजुर। ए, रेग्मी केसी हो? घर पो हो तपाईँको? यस्तो आँगनमै सुन्तला, सुन्तलाको झुप्प हेर त।
सुन्तलामै सुत्ने, सुन्तलामै खाने।
ल, अञ्जना यता हेर्नु। ए।
हामी यस्तो राम्रो ठाउँमा आएछौँ।
ल, ल, भन्नुहोस्, कस्तो लाग्यो सुन्तलाको बगान?
अझै हामी माथि बसेको, यहाँ चाहिँ पुरै टोटल्ली एरिया चाहिँ सुन्तलै सुन्तला मात्रै रहेछ। यस्तो रमाइलो कि सुन्तला ठोकियो।
टाउको।
Oh my God, उता दुःख पाएको छ उता माथि।
ल। सुन्तला महोत्सव पनि लाग्यो रहेछ। कहिले लागेको थियो? यो सुन्तला त घरहरू पनि राम्रो रहेछ, ढुङ्गाले छाएको। Harness Zip Line and Adventure Resort. Golghar अतिथि देवो भव। कह पर्नु पऱ्यो भने यहाँहरू चाहिँ। Harness and Zip Line एडभेन्चर रिसोर्टमा welcome drink लिँदै। ल।
ल आउनु सँगै सँगै आउनु।
बल्ल हामीले यहाँ एडभेन्चर रिसोर्टमा चाहिँ खाना डिनर लिँदैछौँ।
है। ल है, जय होस्।
जय हो, गुरुङ ब्युटी पार्लर प्रालीको जय होस्। जय शम्भु। ओके अञ्जना, अञ्जना हात खडा गर्नुहोस्। मेरो खाना यहाँ। हामीले अहिले एडभेन्चर रिसोर्टमा चाहिँ खाजा लिँदैछौँ।
भाइ।
गुरुङ ब्युटी पार्लर एन्ड एकाडेमी private लिमिटेडको हामी यो एडभेन्चर रिसोर्टमा बसेर वापसी पोखरा जाँदैछौँ। अब हाइवेमा आइपुग्यो हामी। ल आइपुग्यो।